सबैको मुखमा समृद्धि छ, सबैले समृद्ध मुलुकको कल्पना त गर्छ, तर समृद्धि कहाँबाट हुन्छ भन्ने कुरा फेरि पनि खोजेको छैन। सम्भावना हाम्रै ठाउँमा छ, सम्भावना यही मुलुकमा छ, तर सम्भावनाको खोजी नगरिकन हाम्रो सोच चाहिँ अलग बाहिरको छ भन्ने मलाई लाग्छ। त्यस कारणले समृद्धि त्यहाँबाट सुरु हुन्छ जस्तो मलाई लाग्छ, जबसम्म हाम्रो चेतनाको विकास हुन सक्दैन। हामीले हाम्रो चेतनाको विकास गर्न सक्यौँ र हरेक धनगढीमाई नगरपालिकाका समग्र आम जनसमुदाय, आम नागरिकलाई हामीले केही हदसम्म पनि हरेक क्षेत्रमा चाहिँ डेभलप गर्न सक्यो भनेदेखि समृद्धि त्यहीँबाट सुरु हुन्छ। जस्तो एउटा सानो घरबाट समृद्धि सुरु हुन्छ, त्यो घरको परिकल्पना गरिरहँदाखेरि त्यो घरलाई कसरी समृद्धि बनाउने, त्यो घरका हरेक परिवारको समृद्धि सोच्नको लागि त्यहाँ कहाँबाट सुरु गर्ने भन्ने कुराको उठान जबसम्म गरिँदैन तबसम्म समाज समृद्ध बन्न सक्दैन, तबसम्म यो नगरपालिका समृद्ध बन्न सक्दैन भन्ने कुरा मलाई लाग्छ। र बजेट पनि मैले हेरेँ र मलाई लाग्छ यो अन्तिम अन्तिम बजेट बन्दैछ जनप्रतिनिधिहरूको माझमा, यो चाहिँ अब 5 वर्ष कार्यकालमा। र योभन्दा अगाडि मैले खासै यो नगरसभामा आउने अवसर पनि प्राप्त गरिनँ, किनभने म आफ्नै विशेष केही समूहमा म अलिकति आफ्नै ठाउँमा थिएँ र मैले राष्ट्रिय स्तरको नीति तथा कार्यक्रममा पनि सहभागी भएको छु र राष्ट्रिय योजना आयोगको बजेट सम्बन्धमा मेरो उपस्थिति यहाँ रहेको छ र मैले त्यसमा हेरिरहँदाखेरि थुप्रै कुराहरू चाहिँ फरक दृष्टान्त मैले पाएको छु। हामीले मुलुकको समृद्धिको कुरा गर्दाखेरि विश्वको अनुदानको कुराहरू सोच्छौँ र बाहिरबाट आउने अनुदानको कुरा गर्छौँ र त्यो हिसाबले हाम्रो मुलुकको बजेट बन्छ। आज मैले यहाँ पनि सरस्वती हेर्दा त्यस्तै त्यस्तै देखिरहेको छु, अनुदानका कुरा गर्छौँ, त्यो अनुदान आउने हो कि होइन। फेरि मैले विगतमा पनि देखेको थिएँ, मैले सुनेको थिएँ घाटा बजेट बन्छ अरे। मलाई के लाग्छ भने हाम्रो धनगढीमाई नगरपालिका भनेको विकासमुख र एउटा समृद्धिको बाटोमा हिँडेको नगरपालिका हो, भर्खरै मात्रै अगाडि बढेको नगरपालिका हो, भर्खरै दोस्रो कार्यकाल सुरु हुँदैछ। यहाँ हामीले धेरै कुराहरू विकासको कुरा गर्नु जरुरी छैन। मलाई के लाग्छ भने धनगढीमाई नगरपालिका विकास भनेको यहाँ कालो पत्र ढलान गरेर विकास हुने मात्रै होइन। यहाँ हरेक ठाउँमा लगभग मलाई लाग्छ 159 वर्ग किलोमिटरको क्षेत्रफल यो सेरोफेरोमा छ। 53,000 समथिङ जनसमुदाय अर्थात् जनप्रतिनिधिहरूले अर्थात् भोटर लिस्टमा मतगणना छ। भनेपछि यदि सानो नगरपालिका, सम्भावनै सम्भावना भएको नगरपालिका, पर्यटन क्षेत्रको नगरपालिका र खास गरी कृषिमा आमूल परिवर्तन गर्न सक्ने खालको नगरपालिका यहाँ छ। र सँगसँगै मलाई लाग्छ यही ठाउँमा जन्मेको हिसाबले मैले के देखिरहेको छु भने हरेक गाउँमा सानो सानो हिजो बजार लागेको थियो, हरेक ठाउँमा एउटा बजार लाग्थ्यो, त्यो आज बजारहरू चाहिँ के छ भने दिनदिनै दिनदिनै बिलान हुँदै गएको छ। त्यस कारणले हरेक वार्डमा जसरी बजार लाग्छ, हटिया लाग्छ, त्यो बजार हटिया पनि हामीले लगाइदियो भनेदेखि, त्यसलाई व्यवस्थित गरिदियो भनेदेखि त्यहाँको जनसमुदाय, त्यहाँको नागरिकले त्यहीँ नै केही न केही अलिकति आर्थिक उपलब्धि हासिल गर्छ र त्यसरी पनि हामीले अगाडि बढाउनुपर्छ। आज त्यो देखेको छैन। त्यस कारणले पहिला हामीले टोल टोलमा, गाउँ गाउँमा विकास कसरी लान सकिन्छ र के हो मूलभूत कुराहरू, त्यसलाई चाहिँ दृष्टिमा हेरेर अङ्गीकृत गरेर चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै अहिले मैले हेरेँ हरेक वार्डमा 60 लाख समथिङ छुट्याइएको छ। विगतमा मलाई लाग्छ 70 लाख छुट्याउने थियो, त्योभन्दा अगाडि 90 लाख मैले सुन्ने गरेको थिएँ। मलाई अलिकति कहाँ अचम्म लाग्छ भने, मेरो आग्रह मात्रै हो, मेरो अनुरोध मात्रै हो, मलाई अचम्म कहाँ लाग्छ भनेदेखि वार्ड अध्यक्षहरूलाई अर्थात् नगरपालिकाले बजेट छुट्याएर खुसी पार्ने कुरा गर्नु हुँदैन। 14वटा वार्डमा कुन वार्डमा बढी आवश्यकता छ, 14वटा वार्डमा कुन वार्डको बढी चाहिँ के छ भने त्यहाँनिर समस्या छ, त्यसरी गर्दै गयो भने एउटा वार्ड समृद्ध हुन्छ, राम्रो बन्छ, त्यसपछि सबै पाल आइ नै हाल्छ नि। यसरी हामी जानुपर्छ जस्तो लाग्छ। र त्यो सँगसँगै अर्को कुरा, वार्डमा दिएको बजेटहरू वार्डबाट नै विकास भइसकेपछि नगरपालिका त आफै विकास भइहाल्छ नि। तर मैले कतिपय ठाउँमा के पनि देख्ने गरेको छु भनेदेखि, सुन्ने गरेको छु भनेदेखि, अथवा यहाँ पनि मैले हेर्ने गरेको छु भनेदेखि नगर स्तरीय बजेट अर्थात् नगरपालिकाभित्र राखिने बजेट भनेर पनि मैले हेरेको छु, यहाँ देखेँ मैले। नगरपालिकामा नगर स्तरीय राख्ने बजेट र वार्डमा दिने बजेटमा भिन्नता के हो मैले बुझ्न सकेको छुइनँ। एउटा वार्डमा विकास हुन्छ भने त्यो नगरपालिकामा विकास भएको हो कि होइन भन्ने मलाई तपाईँ हामीलाई प्रश्न पार्न गाह्रो छ। एउटा वार्डमा बजेट दिएर त्यो बजेटको विकास भई वार्डको विकास भइसकेपछि त स्वतः नगरको विकास भइहाल्यो नि। यसरी हामी किन बुझ्न सक्दैनौँ? त्यस कारणले मलाई अन्तमा मैले छोटो समयमा मैले पनि यो अवसर पाएँ, एउटा नागरिकको हिसाबले पहिलोचोटि आफ्नो नगरपालिकामा आएर यसरी मैले धेरै आदरणीय व्यक्तित्वहरूलाई हेर्न पाएँ, चिन्न पाएँ र यो मेरो लागि सौभाग्य पनि हो।